यो चाहिँ आज थाइल्यान्डबाट सिङ्गापुरको लास्ट दिन हो थाइल्यान्ड चाहिँ, अनि एयरपोर्टमा छु। यस्तो छ। म चाहिँ भर्खरै सिङ्गापुर आइपुगेँ। भर्खरै झरेको नि त प्लेनबाट, त्यही भएर अनुहार हेर्दा पनि कस्तो देखिरहेको छ क्या। अनि त्यही भएर भ्लग बनाउनु मन थिएन मलाई चाहिँ खासै, त्यही पनि बनाएँ, अपडेट दिनु परिगयो। अनि म चाहिँ अहिले जाँदैछु यसरी। अब चाहिँ होटल जानुपर्छ। होटल गएपछि चाहिँ अब फ्रेस हुन्छु। अनि अहिले चाहिँ 9:30 भइसक्यो बेलुकाको। अनि मेरो हेर्नु न, यो मौसमको कारणले गर्दाखेरि चाहिँ यहाँ ओठमा नि घाउ आइरह, यसको नि दबाईहरू लिनु छ। चाहिँ अहिले भर्खरै पैसा साटेर आएँ। अब चाहिँ होटलतिर जान लागेको। सिङ्गापुरको पैसा। अब चाहिँ त्यहाँबाट जान्छु म चाहिँ होटलतिर। मेरो चाहिँ अनि मैले हिजो होटल बुकिङ गरेको नि त, अनि क्यान्सल भयो। अनि सो अहिले चाहिँ होटल आउँदाखेरि चाहिँ कार्डले काम नगरेको भएर चाहिँ त्यही भर्खरै चाहिँ एटिएमबाट पैसा निकालेँ, होटल पनि भयो। अब चाहिँ फ्रेस हुन्छु। भित्र नै गएको छैन, कस्तो थाकिरहेको थियो नि त, सो भित्र नै गएको छैन, कस्तो गाह्रो पनि भइरहेको झन्। अनि अब चाहिँ रुममा जान्छु। अनि अहिले म सिङ्गापुरमा छु। त्यही हो, अरू भिडियोहरू चाहिँ हजुरलाई बाँकी भिडियोहरू चाहिँ देखाउने नै छु भोलि। भोलि दिउँसो घुम्नु बाँकी छ, भर्खरै आइपुगेको छु नि त। सो एकदम गर्मी छ, गाह्रो छ। Hello guys, good morning. It's me solo female traveler Pabitra Bardewa. घुम्दा घुम्दै चाहिँ अहिले म सिङ्गापुर आइपुगेको छु, थाइल्यान्डबाट सिङ्गापुर। अहिले चाहिँ म वहाँ जाँदैछु। त्यही हो, एकदम गर्मी छ, तर थाइल्यान्डको भन्दा चाहिँ अलिक कम गर्मी रहेछ। घुमिरहेको छु, अब अरू ठाउँहरू पनि देखाउने छु हजुरहरूलाई। यस्तो छ हेर्नु न, यहाँ चाहिँ पुरा सिङ्गापुरमा राम्रो लागेको भनेको चाहिँ जताततै हरियो है के, हरियाली हुन्छ नि पुरा, यस्तो छ नि। तर हेर्नु न, हरियाली छ क्या पुरै। अनि कस्तो नेपालको भाइब्स आउँदो रहेछ के। म त जब म जम्मा कति भयो थाइल्यान्ड 4 दिन, आज 5 दिन भयो नि त। 5 दिन, 5 दिन के अरे बाहिर बस्दा पनि नेपाल एकदम मिस हुँदो रहेछ क्या। कहिले घर नेपाल जाउँ अनि नेपालको खानाहरू खाउँ जस्तो फिल हुँदो रहेछ क्या। अनि एकदम मिस गरिरहेको छु मोमो, नेपाली खाना, दाल भात एकदम मिस हुँदो रहेछ क्या। जहाँ गए पनि आफ्नो ठाउँको खाना जस्तो त नहुने क्या। अब थाई फुडहरू खाएँ होइन, पुरा सबै गुलियो हुने क्या। अब गुलियो मात्रै, नुन पनि छैन, अनि गुलियो मात्रै। अब झन् सिङ्गापुरको त हजुरहरूलाई थाहा छँदैछ होइन कस्तो हुन्छ खानाहरू। एकदम मिस हुँदो रहेछ क्या बाहिर घुम्न आएपछि नै यहाँ। नेपाली खाना is best. त्यही हो, जान साथ म पहिला सुरु नेपाल जान साथ मोमो खान्छु। हेर्नु न कस्तो दामी हो क्या, पुरा माथि बिल्डिङसम्म हरियो छ। अनि नेपालमा त अब हामी एक्लै घुम्छौँ होइन, कता कता घुम्छौँ, एकदम रमाइलो हुन्छ। अनि मलाई बाहिरको पनि हुन्छ नि, एक्लै घुमेर एक्सप्लोर गर्नु मन थियो, नेपाल र बाहिरमा कस्तो डिफ्रेन्ट हुँदो रहेछ भनेर होइन। अनि अहिले पनि अब एक्लै घुमिरहेको छु नि त म सिङ्गापुर। या यस्तो रमाइलो हुँदो रहेछ नि एक्लै होइन, आफूलाई जहाँ हिँड्नु मन लाग्यो हिँड्यो घुम्यो, लास्टै रमाइलो हुँदो रहेछ क्या। यहाँ चाहिँ यस्तो सिस्टम पनि रहेछ पुरा, हेर्नु न, माथिपट्टि बसेर घुम्ने, गाडीमा घुम्ने। सायद यहाँको घुम्ने ठाउँहरूमा चाहिँ यसरी लग्नुहुन्छ होला। म चाहिँ हिँड्दै जान्छु। मैले सुनेको चाहिँ के भन्छ अरे, सिङ्गापुर चाहिँ लगभग एक दिनमै घुमेर भ्याउँछ भन्ने सुनेको थिएँ। अनि अरूहरू चाहिँ यो बसमा यसरी घुम्नु हुँदो रहेछ। अब आउँछ नि त, मतलब प्याकेजमा यसरी आउनुहुन्छ नि त, उहाँहरू चाहिँ यसरी बसमा घुम्नु हुँदो रहेछ। तर म चाहिँ हिँडेर सिङ्गापुर घुम्दैछु। अनि मौसम पनि अलि आज चाहिँ एकदम शीतल भइरहेछ क्या। अनि सो आज दिनभरि हिँडेर घुमिदिने हो म चाहिँ, कहाँ कहाँ पुग्छु होइन, अब जताततै हिँडिदिने हो। अब फर्किने बेलामा चाहिँ भरे म्याप हेर्दै आउनुपर्छ। अहिले चाहिँ अब जता जता पुगिन्छ त्यता त्यतै घुमिदिने हो।
हराइदिने, सिङ्गापुरमा हराइदिने। हिँड्दा हिँड्दा चाहिँ खुट्टा दुख्यो, अब खुट्टाको एक्सर्साइज गर्न माथि पुगेर आउँछ। अब यति चढ्छु, यत्रो लामो छ कि हेर्नु न। अब यहाँबाट चढेँ होइन, अब फेरि म यहाँबाट तल झर्छु। खुट्टा दुख्यो क्या, अनि त्यही भएर एकछिन खुट्टालाई आनन्द दिउँ भनेर। अब म फेरि यहाँबाट तल झर्छु। यहाँ हेर्नु न, तल झर्ने चाहिँ कस्तो। तल झरेँ म यहाँबाट, यताबाट फेरि झरिहालेको कि म चाहिँ। ओ नाइस, त्यो यादै नगरेको यो त। हेर्नु न कस्तो दामी देखेको यहाँबाट। पुरा। वा, मैले लिफ्ट चढेर चाहिँ के अरे फाइदा नै गरेछु, किनकि यस्तो राम्रो भ्यू देखिरह नि त, अनि दामी भ्यू देखिरह। ला रोकिन लाग्यो क्या, कस्तो स्लो भएको। यत्रो चढेर फेरि तल झरेको म चाहिँ। एक्लै भएपछि कसैले नि याद गर्दैन नि त होइन, कता कताबाट झऱ्यो, के गर्यो, कसो गर्यो अनि थाहा हुन्न नि त। अनि यत्तिकै माथि गयो, तल झरिहाल्यो नि। यहाँ चाहिँ अन्डरग्राउन्ड के भन्छ अरे क्याफेहरू यताउति रहेछ तल चाहिँ। अघि म जुन लिफ्टबाट झरेँ नि त्यहाँबाट फेरि अर्को लिफ्ट झरेर फेरि तल आएँ नि त। अनि त्यो तपाईँहरूले देख्नुभएको थियो नि त्यो, तपाईँहरूलाई देखाइसकेँ नि मैले। यो चाहिँ तलबाट झन् दामी रहेछ है। गर्मी भयो भने चाहिँ होइन, यता चाहिँ के गर्नु फाइदा छ भने होइन, बाहिर घुम्यो घुम्यो लास्टै गर्मी हुन्छ नि त। अनि गर्मी भएपछि चाहिँ भित्र मलहरू छिर्यो अनि शीतल हुन्छ, फेरि बाहिर गयो। ए यहाँ चाहिँ अनि सपिङ गर्ने ठाउँहरू पनि रहेछ, सानो मल जस्तो। फाउन्टेनको चाहिँ पानी चाहिँ यस्तो रहेछ। गिनेस बुकमा चाहिँ नाम पनि आएको, रेकर्ड पनि राखेको रहेछ होइन। अनि यहाँबाट यहाँ हेर्नु न, मेक अ विस भनेको नि त। यहाँ हजुरहरूले चाहिँ 3चोटि राउन्ड हान्यो भने चाहिँ हजुरहरूले विस माग्यो भने चाहिँ सायद पुरा हुन्छ भनेर नै होला राख्नुभएको। अब चाहिँ म भित्र जान्छु। अनि यहाँको चाहिँ के रहेछ भने नि, रुक्नु है, म हजुरहरूलाई देखाउँछु। रहेछ क्या 5वटा बिल्डिङ होइन, 5वटा औला रहेछ। 1, 2, अनि यो 3, 4, अनि त्यहाँ 5, 5को चाहिँ यता रहेछ। यहाँ चाहिँ हामीले विस माग्यो भने चाहिँ पुरा हुन्छ अरे होइन। 5चोटि चाहिँ पानीलाई छोएर चाहिँ घुम्नु पनि रहेछ। यहाँ चाहिँ विस माग्ने हो नि त, हजुरहरूलाई अघि नै देखाइसकेँ मैले चाहिँ। अब मैले पनि विस मागेँ होइन यहाँ आएर। अनि यस्तो छ यहाँ चाहिँ। उताबाट कहाँ बोट आयो भनेको त पुरा जुम्मो रहेछ। बोटवाला। जान लागेको ठाउँ चाहिँ यो हो। ए हेर्नु न, कस्तो दामी रहेछ है। लाली गुराँस जस्तै रहेछ त्यहाँ फेरि। म जान लागेको चाहिँ त्यहाँ। तपाईँहरूले भन्नु त यो के जस्तो देख्नुभयो? म चाहिँ यहाँ आइपुगेको छु। ए हेर्दाखेरि के जस्तो देखेछ हजुरहरूले भन्नु त। अनि त्यो देख्नुभयो नि, त्यो चाहिँ मतलब रोटेपिङ चाहिँ होइन, के अरे त्यो चाहिँ के भन्छ रेस्टुरेन्ट हो अरे। मैले चाहिँ यहाँ सोधेको थिएँ। अनि यहाँ यस्तो छ। अनि म चाहिँ यहाँ घामले हेर घाम लागिरहेको छ, अनि पुरा पसिना पसिना भइरहेको। अब म चाहिँ उता जान लागिरहेको छु, त्यहाँ के भइरहेको छ अनि त्यहाँ चाहिँ हेर्न जानुपर्छ। गीत बजिरहेको छ पुरा। अनि म चाहिँ यहाँ आइस लेमन टी खाँदैछु। यो मेरो चाहिँ आइस लेमन टी। म चाहिँ यहाँ भर्खरै आइस लेमन टी लिएँ। कस्तो रहेछ?
कस्तो पुरा त्यो हनी अनि त्यसपछि के के मिक्स गरेको कस्तो कस्तो भयो के हो के हो जस्तो हनी अनि लेमन जस्तो छ यो चाहिँ हल्का खाँदाखेरि चाहिँ। त्यहाँ चाहिँ के को म्युजिक बजिरहेछ हेर्न जानुपर्छ, के प्रोग्राम जस्तो छ हेर्दाखेरि चाहिँ। यहाँ चाहिँ एउटा कुरा चाहिँ खतरा रहेछ। यो चाहिँ के रहेछ, के रहेछ यो चाहिँ? यो चाहिँ के रहेछ, दुईजना दाजु बहिनी चाहिँ खेलिरहेको होला सायद। यो मूर्तिमा चाहिँ बिचमा चाहिँ मेरो कमी भएर रहेछ, म चाहिँ पुरा गरिदिन्छु। फ्यामिली कम्प्लिट भयो। अघिसम्म चाहिँ घाम भएर, अघिसम्म चाहिँ उथ्यो हल्का घाम भयो, गर्मीले पसिनाहरू यस्तो निस्किरह। हजुर हजुर, यहाँ लाइभ म्युजिक भइरहेको रहेछ। यो भर्खरै म पनि आउने ठ्याक्कै भ्याउने हो जस्तो भयो। अब अर्को गाउँ छ होला सायद, ठ्याक्कै म पनि आउने ठ्याक्कै भ्याइए जस्तै भयो क्या। हेरिरहेको छु मान्छेहरू जस्तो हुन्छ।
Can be alone, I'll be waiting. All that's left to do is run. You'll be the prince and I'll be the princess. It's a love story, baby, just say yes. So I sneak out to the garden to see you. We keep quiet 'cause we're dead if they knew. So close your eyes. Escape this town for a little while. Oh, oh.
म जान लागेको ठाउँ चाहिँ यो हो, त्यो के अरे सिंहको त्यो मुखबाट पानी झरेको ठाउँ छ नि, फेमस पनि छ यो। सिङ्गापुर भन्ने बित्तिकैमा त्यो पनि एक घुम्ने अरू ठाउँमध्ये त्यो पनि एक हो नि त घुम्ने ठाउँ। सो अब चाहिँ म त्यहाँ जान्छु। कस्तो के छुट्टै भाइब्स आइरह यहाँ चाहिँ बस्दाखेरि चाहिँ। हिँडिरहौँ जस्तो भइरहेको क्या यहाँ चाहिँ अहिले चाहिँ पुरा त्यो हुन्छ नि। के गर्नु, फोटो खिचिदिने मान्छे पनि छैन। मेरो त झन् फोटो खिचिदिनु यताउति भनौँ भने पनि अब फोटो खिच्ने नभएपछि आफूले सेल्फी हानिरहेको छु म चाहिँ। मान्छेहरू चाहिँ यस्तरी आइरहने, यतातिर चाहिँ जुत्ता लाएर सायद फ्यामिलीहरू पिकनिक आएको होला सायद। यो चाहिँ पार्क जस्तो मलाई त्यस्तै लागिरह। बेलुका झन् यस्तो दामी भ्यू देखिरहेको छ, हेर त्यहाँ पनि प्लेन उडिरहेको छ। बेलुकाको भ्यू झन् कस्तो दामी देख्ने कि माथिबाट। चाहिँ भर्खरै यहाँ आइपुगेँ। हजुरले यहाँको भ्यू अनि यहाँ यस्तो बन्दैछ। क्राउडहरू हेर्नु न, आमामा कस्तो भिड हो, लास्टै मान्छे। यो त यता चाहिँ यस्तो भिड छ। कस्तो भिड हो आमा, कति क्राउड के हेर्नु न। यहाँ आएपछि चाहिँ आफ्नै पारामा हुँदो रहेछन् कि। कोहीले हेर्नु न झोला थापिरहेछन्, कोहीले हात थापिरहेछन्, कोही यता यता के के गरिरहेछन्, कोही के गरिरहेछन्, कोही के। यहाँ छुट्टै दुनियाँ छ सबको। कोही सुटकेस बोकेर आइरहेछन्। ए, सब आफ्नो आफ्नै पारामा छन् कि सबजना, अनि म पनि आफ्नै पारामा। हिँड्दा हिँड्दा एकदम थाकियो कि, अनि थाकियो। सो अहिले चाहिँ एकछिन रेस्ट गरिरहेको छु यहाँ पुलमुनि। अहिले बसिरहेको छु भ्यू हेर्दै पुलमुनि एकछिन अब रेस्ट गरिरहेको छु म चाहिँ। लास्टै थाक्यो। अब यहाँबाट अलि गएर त्यहाँ उता घुमेर अनि यताबाट अलि उता निस्किने हो। अब चाहिँ त्यो येल्लो येल्लो देख्नुभएको छ नि, त्यहाँ निस्केर चाहिँ अब होटलतिर निस्किनु पर्ने हुन्छ। आज दिनभरि नै घुम्दा घुम्दा यति आज यतै गयो दिन पनि। यताको पनि हेर्नु न बिल्डिङहरू पुरा। अनि यता फेरि के हो यस्तो? ए, रेस्टुरेन्ट रहेछ, रेस्टुरेन्ट। यहीँ घुम्नै एक दिन लाग्दो रहेछ क्या पुरा, हुन्छ नि, यति घुम्न नै एक दिनमा नि नसक्ने के। म उताबाट आएको अघि भर्खरै यहीँको यहीँ आए जस्तो फिल हुन्छ क्या, यहीँ हराउने क्या, यति धेरै घुम्ने ठाउँहरू छ नि यहाँ। यस्तो छ सिङ्गापुर रिभर। मलाई चाहिँ बाटै नरहेछ यहाँबाट, सो यहाँबाट भित्र छिरेर जानुपर्ने हुन्छ। म चाहिँ भित्र छिरेर। Oh my God, कस्तो राम्रो हो, हेर्नु त। आम्मा, यहाँ टेक्दा पनि कस्तो छुट्टै भइरहेको के। के हो यो खासमा? ए, बाहिर निस्किनलाई चाहिँ यस्तो आउनु पर्दो रहेछ। म चाहिँ यहाँबाट बाहिर निस्किनु पर्ने हुन्छ। यो बाटो नै हो कि अब के हो होइन, तर कस्तो राम्रो गरेको रहेछ। बाहिर जाने बाटो नपाएर चाहिँ म यहाँबाट जाँदैछु। हेर्नु न यो कस्तो दामी। जाँदैछु म चाहिँ। सायद यो होटल पनि होला, होटल जस्तो पनि छ। सकियो। एउटा कुरामा चाहिँ अचम्मै परेको के अरे, के भन्दाखेरि नि होइन, 7 बजेर 9 मिनट गइसक्यो यहाँको, तर पनि हेर्नु न, अँध्यारो छ जस्तो लाग्छ तपाईँहरूलाई यहाँ 7 बजे? छैन, भर्खर बेलुकाको के अरे 7 बजिसक्यो। हस् ल, 7 बजेर 9 मिनट गइसक्यो, तर पनि यति उज्यालो छ क्या, हेर्नु न। ए, कति डिफ्रेन्ट के है। हाम्रो त 6 बज्न साथ अँध्यारो हुन्छ नि त नेपालमा। यो अँध्यारो छ जस्तो लाग्छ, 7 बजे जस्तो लाग्छ तपाईँहरूलाई? पुरा दिउँसो दिउँसो नै हो जस्तो लाग्छ। हेर्नु न, पुरा हेर्नु न पछाडि, रात हुने त नामो निशान छैन। आफ्नो गर्लफ्रेन्डलाई सरप्राइज दिनलाई "Will you marry me" भनेर यहाँबाट यो भ्यूमा आफ्नो गर्लफ्रेन्डलाई प्रपोज गर्दैछ यहाँ एकजनाले। डेकोरेसन चलिरहेछ यहाँ चाहिँ। यहाँको मलहरू हो। म चाहिँ बाहिर निस्किनलाई यहाँ मलबाट छिरेछु। तल पनि यस्तो छ मलहरू। यहाँ त केही दुखाइ नै सिङ्गापुरमा, हेर्नु न, सपिङ गर्न पनि पुरा के अरे डुङ्गामा जानुपर्ने। हेर्नु न, सपिङ गर्नलाई चाहिँ डुङ्गामा। मलभित्र यस्तो सुविधा भएपछि के चाहियो र होइन, हिँड्नु परेन। आजलाई चाहिँ यति नै भयो, किनकि आज घुम्दा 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 अति थाकिसक्यो नि त। अब म रुम जाँदैछु यहाँबाट यसरी मलबाट। अरू भिडियोहरू चाहिँ अब भोलि देखाउने छु, किनकि आजै भयो मेरो यहाँ, आजै यहीँ गयो दिन यता घुम्दा घुम्दै। अझै 6 दिन बाँकी छ। अझै 6 दिनमा हजुरहरूलाई म सिङ्गापुर मजाले घुमाउने छु। आजको दिन चाहिँ यति नै। अरू दिनमा पनि अब अरू अरू ठाउँहरू घुमाउने छु, हेर्दै गर्नुहोला। धन्यवाद।